नमस्ते सम्पूर्ण साथीहरू, म सन्तोष घिमिरे मध्ये नेपाल 1 जिताबाट। आज आफ्नै यहाँ बारीमा बिहा भ्रमणको लागि भनौँ, आफ्नै बारीको चाहिँ अवलोकनको लागि छु र स्पेसल मैले खास यो भिडियो जोड्न चाहेको चाहिँ तपाईँहरूलाई यहाँ माथि देखाउन चाहन्छु है। सर्लक्क लाएर पक्कै पनि हजुरले देखिरहनु यो रुख चाहिँ सिप्लिगानको हो। टिप्ने क्रममा छु। कसलाई खान मन लाग्छ सिप्लिगान चाहिँ यसो कमेन्ट गरौँ ल। फट्टाफुट्टा फट्टाफुट्टा हेरेर सबैजनालाई त पुर्याउन सकिँदैन, तैपनि कोही कोहीलाई चाहिँ यसो सम्झनामा चाहिँ अवश्य पनि त्यो हुनेछ भन्ने मैले चाहिँ हजुरलाई चाहिँ अपेक्षा गरेको छु, दिने चाहिँ अपेक्षा गरेको छु। ठिक छ, सिप्लिगान फल्न सुरु गरिसकेको छ। पछि चाहिँ अलिकति बृहत मात्रामा फलेपछि चाहिँ पक्कै पनि सबैजनालाई पुर्याउनुहुन्छ। र यो हामीले चाहिँ टमाटर रोपेको यो राजनीतिले सबै खायो, राजनीतिले डुबायो उतातिर यतापट्टि नि डुबायो। अब चाहिँ यो सबैलाई चाहिँ राम्रो तरिकाले गोडमेल गरेर राम्रो आफ्नो पेसा व्यवसायलाई चाहिँ अगाडि बढाउने चाहिँ यहाँहरूलाई चाहिँ म जानकारी गराउन चाहेँ। र जति पनि सम्पूर्ण साथीहरूले मलाई चाहिँ भोट दिनुभयो उहाँहरूलाई चाहिँ 130जनालाई प्रत्यक्ष रूपमा चाहिँ मलाई भोट दिएर चाहिँ अगाडि बढोस् भनेर चाहनाले मलाई जसले भोट दिनुभयो 130जनालाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँहरूप्रति म एकदम के भन्छ त्यसलाई शिर झुकाएर उहाँहरूलाई चाहिँ नमन गर्न चाहेँ र अरू हौसला दिनुहुने सम्पूर्ण व्यक्तित्व आदरणीय सम्पूर्ण लमजुङवासी बुवा आमा दाजुभाइ दिदीबहिनी तथा साथीभाइहरूलाई चाहिँ मैले सबैजनालाई चाहिँ धन्यवाद प्रकट गर्न चाहेँ यति बेला। र म अब चाहिँ सिप्लिगान चाहिँ टिप्न जाँदैछु। ल ल गाइस, यति बेला म सिप्लिगानको रुखमा चढिसकेको छु। चट्ट लाएर सिप्लिगान खाने हो। ल सम्पूर्ण साथीहरू को कोलाई खान मन लाग्छ कमेन्ट गर्नु ल सबैजनाले। सिप्लिगान चाहिँ अब फल्छ सुरु, अब 15-20 दिनपछि पुनः टिप्न हुन्छ। यसमा यो लटलाई होइन कि नेक्स्ट लटलाई चाहिँ सबैजनालाई चाहिँ सम्झिन्छु ल। 15-20वटा दिनमा चाहिँ फेरि पुनः टिप्न, 15वटा दिनमा चाहिँ मजाले टिप्नु हुन्छ।